प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटका 7 मन्त्रीहरू कार्यसम्पादनमा फेल भएका छन्। कार्यसम्पादनमा फेल हुने मन्त्रीहरूमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडी, वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, खानेपानी मन्त्री प्रदीप यादव, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र रक्षा मन्त्री मानवीर राई फेल भएका छन्। सुडी जनता समाजवादी पार्टी, शाही चौरसिया र चौधरी नेपाली कंग्रेस, भण्डारी लोकतान्त्रिक समाजवादी पार्टी, यादव जनता समाजवादी पार्टी र राई नेकपा एमालेबाट सरकारमा मन्त्री बनेका छन्। गत असोज महिनामा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरिएको कार्यसम्पादन मूल्याङ्कनमा यी मन्त्रालयको कार्यसम्पादन अत्यन्त कमजोर रहेको पाइएको छ। जसमध्ये निश्चित लक्ष्यसहित चालु हुनुपर्ने माइलस्टोन अन्तर्गत सबैभन्दा खराब प्रदर्शनमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ। यी दुवै मन्त्रालयले निश्चित लक्ष्यसहित चालु गर्नुपर्ने माइलस्टोन अन्तर्गत 1% पनि लक्ष्य भेटाउन सकेका छैनन्। वन तथा वातावरण मन्त्रालयको लक्ष्य प्राप्ति सबैभन्दा कम 10% छ। सुरु भइसक्नुपर्ने 19% काम पनि उक्त मन्त्रालयले थाप्न सकेको देखिँदैन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 92% माइलस्टोनको लक्ष्य प्राप्त गरेको छ भने 8% प्राप्त गर्न सकेको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 68% लक्ष्य प्राप्त गरेको छ भने 29% प्राप्त गरेको छैन। 3% माइलस्टोनमा काम सुरु नै भएको छैन। उक्त प्रतिवेदन अनुसार उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले 50% लक्ष्य प्राप्त गरेको, 43% प्राप्त नगरेको तथा 7% माइलस्टोनमा काम सुरु नै नभएको स्थिति छ। यसैगरी अर्थ मन्त्रालयले 50% माइलस्टोनको लक्ष्य प्राप्त गरेको, 43% प्राप्त नगरेको र 9% माइलस्टोनको काम सुरु नगरेको देखिन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 44% लक्ष्य प्राप्त गर्दा 56% काम पूरा हुन सकेको छैन। यसैगरी पूर्वाधार क्षेत्र अन्तर्गत 5वटा मन्त्रालयले मध्ये सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले क्षेत्रको औसत 39% भन्दा बढी माइलस्टोनका रूपमा काम सम्पन्न गरेका छन्। त्यसमा सबैभन्दा खराब प्रदर्शन खानेपानी मन्त्रालयको छ। उक्त मन्त्रालयले एउटा पनि माइलस्टोनको काम सम्पन्न गरेका छैनन्। खानेपानी मन्त्रालयको चालु अवस्था रहेका र सुरु नभएका माइलस्टोनको स्थिति 50-50% छ। यसतर्फ रक्षा मन्त्रालयले 61% लक्ष्य भेट्दा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 50% लक्ष्य भेटेको छ। बाँकी काम प्रक्रियामै रहँदा 21% काम नै सुरु नगरेको देखिन्छ। यो विधामा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको काम सबैभन्दा कमजोर देखिएको छ। उक्त मन्त्रालयले निश्चित लक्ष्यसहित चालु गर्नुपर्ने माइलस्टोन मध्ये 13% मात्र लक्ष्य प्राप्त गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस विधामा 50% लक्ष्य भेटेर केही काम प्रक्रियामा रहँदा 25% काम नै सुरु नभएको पाइएको छ। सोही विधामा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले 39% लक्ष्य भेटेर 55% काम प्रक्रियामा रहँदा 6% काम नै सुरु गरेको छैन। जस अन्तर्गत निश्चित लक्ष्यसहित चालु हुनुपर्ने माइलस्टोन अन्तर्गत महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लक्ष्य प्राप्ति 0% रहँदा 70% काम प्रक्रियामा रहेको र 30% सुरु नै नभएको देखिन्छ। यसैगरी सम्पन्न हुनुपर्ने माइलस्टोन अन्तर्गत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयकोले 50% काम पूरा गर्दा 12% काम नै थालेको छैन। बाँकी प्रक्रियामा देखिन्छ कार्यक्रम कार्यान्वयनका लागि पूर्व तयारी नभएको, बजेट व्यवस्थापन र स्रोत सुनिश्चितता नभएको, विपद जनशक्ति अभाव तथा नेतृत्व परिवर्तनलाई माइलस्टोनको लक्ष्य प्राप्त हुन नसक्नुको कारणका रूपमा देखाइएको छ। सहरी विकास मन्त्रालयले 75% माइलस्टोन पूरा गरेको छ भने लक्ष्य प्राप्त गर्नबाट 25% टाढा देखिन्छ। यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 40% माइलस्टोन पूरा गरेको छ भने 20% लक्ष्य प्राप्त नगरेको तथा 40% काम नै सुरु नगरेको देखिन्छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 36% माइलस्टोनको काम सम्पन्न गर्दा 64% बाँकी छ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 76% माइलस्टोनको लक्ष्य प्राप्त गरेको, 18% प्राप्त भइसकेको तथा 6% काम नै सुरु नभएको देखिन्छ। सहरी शासकीय सुधार क्षेत्र अन्तर्गत 11वटा मन्त्रालय निकायमध्ये 5वटा मन्त्रालय निकायले क्षेत्रको औसत 49% भन्दा बढी माइलस्टोन पूरा गरेका छन्। राष्ट्रिय सतर्कता केन्द्र र नेपाल ट्रस्टको कार्यालयतर्फ भने माइलस्टोनको लक्ष्य नै निर्धारण भएको छैन। यता मन्त्रीहरूको कार्य सम्पादन चित्त बुझ्दो नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्री फेर्ने संकेत गरेका छन्। बुधबार सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको प्रथम त्रैमासिक समीक्षा बैठकमा प्रधानमन्त्री ओलीले सोचे जति काम नभएको भन्दै असन्तुष्टि जनाए। उनले विद्यमान खराब स्थितिलाई सकारात्मक परिवर्तन ल्याउनै पर्ने बाध्यता रहेको भन्दै यही गतिको काम कारवाही र कार्यशैलीको परिवर्तन सम्भव नभएको दोहोर्याएका थिए। गत असार 31 गते प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले साउन 31 गते मन्त्री परिषदका सबै सदस्यलाई 3 महिनाभित्र तीव्र विकासको लहर ल्याउने र नयाँ कृतिमान राख्ने गरी ठोस योजना ल्याउन निर्देशन दिएका थिए। हामी जागिर खाइरहेका छैनौं, देश जनताको सेवा र विकासका लागि काम गरिरहेका छौं, प्रधानमन्त्रीले निर्देशन दिँदै भनेका थिए। भावी सन्ततिका लागि काम गरिरहेका छौं, त्यसैले हामीले गर्ने काम हाम्रो तलबसँग तुलना हुन सक्दैन। त्यस क्रममा प्रधानमन्त्री ओलीले मन्त्रालयहरूको वार्षिक प्रगति समीक्षा, चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका साथै सरकारले गर्ने मुख्य कामबारे ठोस योजना ल्याउन मन्त्रीहरूलाई निर्देशन दिएका थिए। सोही अनुसार मन्त्री र सचिवहरूले कार्ययोजना बनाएर काम गरेको बताए पनि प्रधानमन्त्री ओलीले जनताले महसुस गर्ने गरी काम नभएको र परिवर्तनको महसुस हुन नसकेको भन्दै मन्त्रीहरूको कार्य सम्पादनप्रति सन्तुष्ट देखिएका छैनन्। खास गरी सुशासन र राजस्व सङ्कलनमा अपेक्षा अनुसार काम हुन नसकेकोमा प्रधानमन्त्री सन्तुष्ट हुन नसकेको बुधबारको समीक्षा क्रममा देखियो। एक मन्त्रीले भने, व्यक्तिगत रूपमा कसैलाई ठाडै इङ्गित त गर्नु भएन, तर सांकेतिक रूपमा असन्तुष्टि पोख्नुभयो। ती मन्त्रीका अनुसार सत्ता साझेदार दल नेपाली कंग्रेससहित अन्य दलका तर्फबाट मन्त्री भएकाहरूभन्दा आफ्नै पार्टीबाट मन्त्री भएकाहरूको कार्य सम्पादन प्रभावकारी बन्न नसकेकोतर्फ प्रधानमन्त्रीको संकेत थियो। राजस्व उठाउन नसकेको र अर्थतन्त्र चलायमान बनाउन नसकेको कुरा प्रधानमन्त्रीले गर्नुभयो। त्यो कुरा अर्थ मन्त्रालयसँग सम्बन्धित छ, ती मन्त्रीले भने। अर्थमन्त्रीको जिम्मेवारीमा एमालेकै उपाध्यक्ष विष्णु पौडेल छन्। पछिल्लो समय प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेलबीच सम्बन्ध खासै सुमधुर बन्न नसकेको एमाले नेता कार्यकर्ता बताउँछन्। यस्तै भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालको कार्य सम्पादनप्रति पनि प्रधानमन्त्री सन्तुष्ट हुन सकेका छैनन्। त्यसबाहेक उद्योग मन्त्री दामोदर भण्डारी, श्रम मन्त्री शरद सिंह भण्डारी, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे लगायतको कार्य सम्पादनप्रति प्रधानमन्त्री सन्तुष्ट हुन सकेका छैनन्। फटाफट काम गरेमा 100% विकास खर्च गरेर अर्थतन्त्र चलायमान बनाउन सकिन्छ, तर यस्तो भएको जस्तो लाग्दैन, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै ती मन्त्रीले बताएका छन्। त्यसो त प्रधानमन्त्री ओलीले साउन 31 गते मन्त्रीहरूलाई निर्देशन दिने क्रममै वस्तुगत लक्ष्य निर्धारण गर्दा सफल हुन सकिने बताएका थिए। अबका 3 महिनामा इतिहासका अरू कुनै 3 महिनाभन्दा बढी मेहनत गरेर काम गरौँ, धेरै काम गर्दा समस्या आउला वा अख्तियारमा बयान दिनु पर्ला भनेर नडराउँ, प्रधानमन्त्री ओलीले भनेका थिए। गल्ती वा भ्रष्टाचार गरिएन भने कुनै समस्या आउँदैन। स्रोतका अनुसार मङ्सिर 17 गते हुने प्रधानमन्त्रीको चीन भ्रमणपछि उनले केही मन्त्री परिवर्तन गर्ने र केहीको जिम्मेवारी हेरफेर गर्ने तयारी गरेका छन्। 3 महिना समीक्षाका क्रममा प्रधानमन्त्रीले चीन भ्रमणबाट फर्किएपछि कार्य सम्पादनमा कमजोर रहेका मन्त्रीहरू हटाउने र केहीको जिम्मेवारी हेरफेर गर्ने जस्तो बुझिन्छ। एक मन्त्रीले भने त्यसमा साना दल बाहेक कंग्रेस एमालेकै मन्त्री पर्ने देखिन्छ। तर प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले भने मन्त्री हेरफेर गर्ने चर्चामा सत्यता नभएको दावी गर्छन्। प्रधानमन्त्री ओलीले मङ्सिर 17 देखि 20 गतेसम्म चीन भ्रमण गर्दैछन्।